है।
हजुर, अस्ति बुद्धगयामा आउनुभयो, यहाँ मैले एकदम गुरुले याद राख्छु गुरु है।
हो, ल, ल, ल।
लिने र यो आजको हाम्रो यो
Hello everyone, namaste, Tashi Delek, and welcome back to my channel, Dorta Jason Vlog. It's me, Smiling Lama from Pokhara. And so firstly, I would like to say happy Sonam Losar to all of you, my dear subscriber, and especially today who watching this video. So once again, happy Sonam Losar to all of you. And then so just 2 days ago, they did also Mahakala Puja. So that time I did not get a time, so I'm sorry for that. And so today I'm going to show you that is Sonam Losar. So you can see in this video, and I think we need to learn that, yeah, how to we celebrate Losar. So I feel very blessed when I last year also I've been there, and then and especially also in these summers, yeah, when I go inside this community hall. So I feel very blessed. Because of that, I can see our great His Holiness the 17th Gyalwang Karmapa Trinley Thaye Dorje photo, and also Parinirvana His Holiness Kunzig Shamar Rinpoche photo. So this is really feel blessed. I'm sure you can see also, I feel blessed, yeah. Okay, so hope you love this video. And so once again, thanks to Yolmo Samaj president, and then also Khenpo Phuntsok la, and then Women Associations, Yolmo. So thank you for invitation. So I feel very blessed, and I can help you to take photos and video. And so thanks for invitations. Okay, and that's all. And then so once again, happy Sonam Losar to all of you. So I hope you love this video. So if you like my video, so please don't forget to write comments and say happy Losar to me. Okay, and bye bye and see you. Enjoy this video and happy Sonam Losar.
Very good.
कारणले गर्दाखेरि म त्यति समय लिन चाहँदैन। विशेष त आज यो वाङको चाहिँ रिग्जिन, यो रिग्जिन डुक्पाको छेडुपको वाङ हो। र यो तपाईँको ल्होसारमा हामी ल्होसार मनाउँदाखेरि सबैभन्दा सुरुमा पहिलो दिन चाहिँ लामे ल्होसार भनेको थियो। लामे ल्होसारमा चाहिँ हामीले विशेष आयु अभिषेक दिँदाखेरि चाहिँ हामीलाई आयु वृद्धि भएर जानेको कारणले गर्दाखेरि चाहिँ यो आयु अभिषेकको बारेमा मैले अलिकति बुझाउनु नसकेको जस्तो नि लाग्छ कतै, या हजुरहरूले बुझ्नेको कोसिस नगरेको जस्तो नि लाग्छ है। किन भन्दाखेरि हामीले वाङ कसरी लिनुपर्ने, अब अझै पनि र हजुरहरूले चाहिँ मेरो कमी कमजोरी सँगसँगै हजुरहरूले बुझ्ने कोसिस नगरेको जस्तो नि लागिन्छ है। किन भन्दा त्यो कसरी लिने, के गर्नुपर्ने, लामाले भनेको कुरामा चाहिँ मैले एक त एउटा तपाईँलाई यसरी गर्ने भन्ने एउटा कुरा सिकाइरहेको हुन्छ र हजुरले पनि अर्को तरिकाले गर्दाखेरि चाहिँ के नपुगेको, के नपुगेको त्यस्तो खालको चाहिँ मलाई महसुस भइरहेको छ है। अब यो मिलाउने तरिकामा कसरी गर्ने, के गर्नुपर्ने तरिकाहरू, अनि मलाई अहिले एकदम धेरै समस्या छ, गाह्रो छ। यो गाह्रो किन गाह्रो छ भन्दाखेरि अब हरेक कुराको सबै कुरा मैले भ्याउन, एकजना व्यक्तिले सबै कुरा भ्याउनुको चाहिँ सम्भव छैन। त्यो सम्भव नहुँदाखेरि चाहिँ अब मैले गरेको कार्य, मैले कुनै हामीले यो योजना गर्दाखेरि यसमा चाहिँ मैले यस्तो गर्नु भनेपछि के नपुगेको, केही कुराको कमी कमजोरी भएको जस्तै त्यसमा चाहिँ अभाव भएको जस्तो चाहिँ लाग्दैन। तर त्यो नहुँदाखेरि चाहिँ एकदम यो कार्यक्रमहरू राख्दाखेरि चाहिँ धेरै समस्या, प्रेसरले चाहिँ ढल्ला जस्तै नि हुँदो रहेछ कहिले कहिले चाहिँ। मैले आउन चाहेँ। र हामीले यो ल्होसार भनेको के हो भन्दाखेरि नयाँ सुबह, नयाँ दिन हो। यो नयाँ दिन भएको कारणले गर्दाखेरि चाहिँ हामीले सुरुवातको दिनमा चाहिँ अनि हामीले पहिलो ल्होसारको पहिलो छेपा धाङ्बोको दिनमा चाहिँ हाम्रो यो गुम्बाको प्राङ्गणमै सबैजना हाम्रो परिवार, इष्टमित्रहरू, आफन्तजनहरू चाहिँ यहाँ भेला भएर यहाँ मनाउँदाखेरि चाहिँ त्यसलाई चाहिँ लामे ल्होसार मात्रै रिग्जिन भनेको थियो नि। त्यो लामे ल्होसारले चाहिँ हामी यहाँ मनाउँदाखेरि चाहिँ अनि हामी गुम्बामा मनाउँछौँ। अनि गुम्बामा मनाइसकेपछि दोस्रो दिन चाहिँ तपाईँको अनि हामीले घर घरमा मनाउने, आफ्नो आफ्नो घरमा मनाउने। खास आज यो पहिलो दिन चाहिँ टाढो यात्रा पनि नगर्नु भन्छ, टाढो टाढो नजानु भन्छ। अब कतिपय के भन्छ भने मङ्गलबार नहिँड्नु, बुधबार नहिँड्नु, बिहिबार नहिँड्नु भन्छ नि। त्यो छेपा धाङ्बोको दिनतिर चाहिँ सकेसम्म नहिँड्नु, तपाईँहरू दुर्घटनातिर पर्न सक्छ, तपाईँहरूले यो यात्रामा चाहिँ सफलता हुन सक्दैन भनेर नहिँड्नु भनेको कारण त्यो हो। अनि तपाईँहरू यस्तो भेला भएर नि अहिले के छ भन्दाखेरि हाम्रो नेपालमा चाहिँ विशेष ल्होसार मनाउने परम्परा अनुसारको तिन तह या तिन प्रकारले मनाउँछ नि। त्यो तिन प्रकारले मनाउँदाखेरि चाहिँ अब यो साँच्चै नै अलिक बसेर छलफल गरेर चाहिँ यतिखेर चाहिँ साँच्चै नै यो पात्रोलाई आधार गरेर चाहिँ, पात्रोलाई चाहिँ प्रमाण गरेर चाहिँ अनि यतिखेर फेर्छ भनेर सबै कुरोहरू चाहिँ बसेर अनि एउटा त्यसको नाम हुन्छ, जस्तो कि पहिलो महिना, दोस्रो महिना, तेस्रो महिना, हरेक महिनाको नाम हुन्छ। अङ्ग्रेजीको पनि हुन्छ, हाम्रो विक्रम सम्वत यो नेपाली पात्रो पनि हुन्छ, त्यस्तै गरिकन हाम्रो भोट पात्रो पनि हुन्छ। अब यो भोट पात्रो पनि हुँदाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ भोट पात्रोको अन्तिम महिनालाई चाहिँ
प्रदान, के अरे, लिने। र यो आजको हाम्रो यो वाङ अभिषेकपछि हाम्रो त्यहाँ कार्यक्रम हुन्छ। त्यो कार्यक्रम धेरै लामो हुँदैन। त्यो सकेपछि बल्ल खानपिनतिर जाने, पहिला खानपिनतिर जाने होइन है तपाईँहरू। फेरि त्यो त्यहाँ गाँजेमाझे हुन्छ धेरै। सोनाम ल्होसारको धेरै धेरै शुभकामना। सुख, शान्ति, समृद्धि रहनुहोस्, दीर्घायु रहनुहोस्। यो वर्षभरि विगत गएको वर्ष जस्तै कसैले कुनै पनि ठुलो घटना, दुर्घटना।
ओहो, राम दाइ, བཀྲ་ཤིས་བདེ་ལེགས, བཀྲ་ཤིས་བདེ་ལེགས। आमा, आराम हुनुहुन्छ? भर्खर आएको? नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས। ल, ह्याप्पी लोसर है। चिन्छ, बुढीलाई चिन्छ, छोरीलाई चिन्छ। ल, ह्याप्पी लोसर है। ल, ल, ओके। ए, चारजना बसिरहेछ। आमामामा। हेलो। हेलो। तिम्रो हो बाइक यो? भन्न, तिम्रो बाइक हो?
तिम्रो हो?
हो। ए, यो बाइकको कति हो?
कति रुपियाँ हो बाइकलाई?
50 लाख हो।
होइन।
धेरै धेरै शुभकामना छ। आज हामी नेपाल ह्योल्मो समाज सेवा समिति पोखराको आयोजनामा सोनाम ल्होसारको विशेष कार्यक्रममा सरिक भइराखेका छौँ। हिमाली पहाडी मूलका आदिवासी जनजातिहरू। पूर्णबहादुर ह्योल्मोज्यूलाई म अध्यक्षताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग आज प्रमुख अतिथिको रूपमा हुनुहुन्छ मादी गाउँपालिकाका अध्यक्ष, राजनीतिकर्मी, युवा नेता आदरणीय देवीजङ गुरुङ, म प्रमुख आतिथ्यताको लागि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो बिचमा सर्जे लामा खेम्पो हुनुहुन्छ, चाहन्छु। त्यसै गरी हाम्रो संस्थाका सल्लाहकार आदरणीय सूर्यबहादुर ह्योल्मोज्यूलाई म आसन, संस्थाका सदस्य, युवा नेता हाम्रो विकास लामा ह्योल्मोज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म यहाँहरू सबैलाई आज यो कार्यक्रममा हाम्रो धेरै हाम्रो चाहिँ लामो उमेर भएको हाम्रो चाहिँ आमा बुवाहरू हुनुहुन्छ, म सबैलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो चेलीबेटीहरू, हाम्रो भान्जा भान्जीहरू ल्होसार मनाउने भएको कारणले सोनाम ल्होसारलाई चाहिँ यो अन्तर्राष्ट्रिय पर्वको रूपमा पनि मान्ने प्रचलन छ। र यो चाहिँ चिनियाभन्दा पुरानो सभ्यताहरूमध्येको एउटा सभ्यता मानिन्छ र प्राचीन चिनियाँ सभ्यताको सुरुवातसँगै ल्होसार परम्पराको सुरुवात भएको विश्वास गरिन्छ। त्यो भएको कारणले हामीले बिचबिचमा ल्होसार मनायौँ या मनाएनौँ र ल्होसारको परम्परा चाहिँ 100 वर्ष, 200 वर्ष होइन कि यो हजारौँ वर्ष पुरानो चाहिँ यो ल्होसार परम्परा रहँदै आइराखेको छ। र ल्होसारको दिनमा यसपालि हामीले समाजमा पनि तपाईँ हामी गाउँघरमा एकै ठाउँमा भएको भए हामी चाहिँ समूहमा बस्थ्यौँ। अहिले त हामी कोही सिस्वा छौँ, कोही अरूपाटा छौँ, कोही रितेपाटी छौँ, कोही बाजापाटन छौँ। यसरी चाहिँ छुट्टा छुट्टै भएको कारणले हामीले सामूहिक रूपमा कतिपय काम गर्न सकेनौँ। तर हामीले 29 गते, 30 गते, 1 गते, 2 गते हाम्रो घरहरू सरसफाइ गऱ्यौँ, हाम्रो चाहिँ टोल छिमेकहरू सरसफाइ गऱ्यौँ, हाम्रो समाजघर सरसफाइ गऱ्यौँ, हाम्रो गुम्बामा ठुलो पूजा भयो, ग्रह कार्य माङ्कल पूजा चाहिँ सम्पन्न गऱ्यौँ। र आज चाहिँ हामी सबै ल्होसारको चाहिँ ह्योल्मोसँग सम्बन्धित सबै चाहिँ महानुभावहरूलाई बोलाएर आज यो ल्होसार गर्दैछौँ। र आज नेपालको तामाङ समुदायले पनि मञ्जुश्री संवतको रूपमा ल्होसार कार्यक्रम उहाँहरूले पनि मनाउँदै हुनुहुन्छ। त्यो भएको कारणले यो प्रचलनको हिसाबले फरक फरक होला। यहाँ चाहिँ चारवटा ल्होसार, नेपालमा चारवटा ल्होसार प्रचलनमा छ। त्यो मध्येको मुख्य चाहिँ पर्वमध्येको एउटा सोनाम ल्होसार यहाँ। र यो अहिले हामी समाजभरमा उपस्थित भइराखेका छौँ। हामीले यो चाहिँ समाजभरमा यो कार्यक्रम सम्पन्न गरेका छौँ। अब यो हामी तपाईँ हामी जुन ठाउँमा बसिराखेका छौँ, यसको माथिल्लो तला अहिले बन्दैछ। त्योभन्दा माथिल्लोमा चाहिँ ट्रस्ट बनाएर हामी ह्योल्मो सांस्कृतिक सङ्ग्रहालय बनाउने भन्दैछौँ। यसमा चाहिँ ह्योल्मो जातिको जन्मदेखि मृत्युसम्म हाम्रो चाहिँ शहीद भएको छ। हामीलाई पोखरा महानगरपालिका, प्रदेश सरकार लगायतको पनि सहयोग प्राप्त भएको छ। र यसपालि चाहिँ हामीले यो चाहिँ ल्होसार कार्यक्रम सम्पन्न गर्नको लागि र साथमा यो गरेका थियौँ। उहाँहरूको नामावली म केही समय पछाडि म यहाँहरूको बिचमा प्रस्तुत गर्नेछु। ह्योल्मो भनिसकेपछि नेपालको चाहिँ हेलम्बु क्षेत्र र त्यसमाथि चाहिँ नुवाकोटको केही भाग, सिन्धुपाल्चोकको माथिल्लो हेलम्बु क्षेत्र, होइन, चाहिँ रसुवाको केही भागमा चाहिँ यो जातिहरूको बसोबास छ। र यो चाहिँ बुद्ध धर्मप्रति तपाईँ हाम्रो चाहिँ अहिलेदेखि होइन, धेरै अगाडिदेखि लामो अगाध चाहिँ विश्वास राख्ने, आस्था राख्ने, यहाँ चाहिँ गुरु मिलारेपाले, गुरु रिम्पोछेले लगायतकोले तप गरेको ठाउँ भनेर चाहिँ यो ठाउँ एकदमै अहिले चाहिँ प्रचलित ठाउँ पनि छ। त्यो भएको कारणले हामी ह्योल्मोहरू चाहिँ आफूलाई चाहिँ शान्तिका अनुयायीको रूपमा, होइन, बुद्धिस्ट चाहिँ मार्गको रूपमा चाहिँ अगाडि बढ्ने समुदायको रूपमा हामीले चाहिँ आफूलाई अगाडि सार्दै आइराखेका छौँ।
उद्घोषकज्यूलाई 21औँ 53 सोनाम ल्होसारको उपलक्ष्यमा सबैलाई म टासी देले भन्न चाहन्छु। टासी देले! ढोल पुगेन, ढोल पुगेन। 21औँ 53 सोनाम ल्होसारका प्रतिबोध मन्त्रालय स्वीकारी पार्नुभएका सम्पूर्ण इष्टमित्रहरू, हाम्रा समाजका अध्यक्षज्यू, गुम्बा समितिका अध्यक्षज्यू, कार्य समितिका सदस्यज्यू, पत्रकारज्यू, मेरा अग्रज दिदी बहिनी।
थुजेछे। आगुन भेटौँला।
धन्यवाद सर। आदरणीय देवीजङ गुरुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ए साहब, धुप ल्याउनुहोस् त। धुप, धुप।
ल्होसार कार्यक्रममा म योभन्दा पहिला पनि यहाँ आएको थियो र तपाईँहरूले यसरी बोलाउँदाखेरि र आफ्नो गाउँलेसँग भेट हुन पाउँदाखेरि धेरै खुसी लागेको छ। कतिपय मलाई पनि चिन्नु भएको छैन होला, मैले पनि तपाईँहरूलाई चिन्न सकिनँ। मैले यताउतिर हेर्दाखेरि होइन, एक घर पनि छैन, कसैले पनि केही अब आफ्नो जग्गाहरू, त्यहाँ त्यत्रो जग्गाहरू छ, कसैले केही फार्महरू खोलेर अलिकति चाहिँ कमसेकम यहाँबाट आउने जाने गरिदिए पनि अलिकति चाहिँ अलिकति रमाइलो हुन्थ्यो जस्तो लाग्छ है मलाई गाउँतिर। र म चाहिँ अहिले विगत 4-5 वर्षदेखि गाउँतिर नै धेरै जस्तो मेरो अब वडा अध्यक्ष हुनु।
यो प्रशंसा पत्र तयार गरिदिनु हुनको लागि म आयोजक साथीहरूलाई अनुरोध गर्न चाहन्छु। सिसुवा, एसएलसी ग्रेड 12 म्यानेजमेन्टतर्फ लक्ष्मी आदर्श स्कुलबाट। ल, लगाइदिनुहोस् न। हाम्रो अध्यक्षज्यूलाई खादा र यो प्रशंसा पत्रको लागि। अनुष्का गुरुङ। अनुष्का गुरुङले ग्रेड 12 म्यानेजमेन्टमा कास्की मोडर्न एकाडेमी। पोखरा 13 बाजापाटन अनि ग्रेड 12 म्यानेजमेन्टबाट कास्की मोडर्नाइज एकाडेमीबाट। पोखरा 13 बाजापाटन, ग्रेड 12 म्यानेजमेन्टबाट ग्लोबल कलेजिएट स्कुल। अपेक्षा लामा, पोखरा 13 सिग्देल मार्ग, ग्रेड 2, पोखरा 13 सिग्देल मार्ग, grade 12 science, global collegiate school. स्कुलबाट। सरिस्ना लामा, पोखरा 14 भेटीपारा, grade 12 science, Amar Singh secondary school. Pokhara 14 खाल्टे मसिना, सुधि लामा। ऐश्वर्या गुरुङ, साइन्स, हिल पोइन्ट स्कुलबाट।
दाइ, मेरो भतिनी काका छोरी। दाइ। ल, हजुर, पिछे।
1982 साल माघको 5 गते जन्मनु भएको, ठ्याक्क आजको उहाँको जन्मदिन पनि आज नै हो। आदरणीय सुकमाया लामा ह्योल्मो बजे 1 वर्षमा लागेको छ। उहाँको दीर्घायुले हामी सबैलाई धेरै खुसी बनाएको छ। उहाँलाई आज यो उहाँको शताब्दी वर्ष पुरा गरेर एक सुखद अवसरमा उहाँलाई हामी सम्मान गर्न गइराखेका छौँ। म पोखराका अभिभावक तथा ज्येष्ठ सदस्य तपाईँ श्रीमती सुकमाया लामा ह्योल्मोज्यूले आफ्नो जीवन त्यसै गरी सम्मान पत्रको लागि म कार्यक्रमका प्रमुख अतिथि र आजको लागि यो 20,000 रुपियाँ सहयोग पनि प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र अब यो केकमा त्यो चाहिँ सबै उठेर, ल, उठेर, सबै उठेर।
पहिला टिका लगाइदिनु। अनि मुखमा। अलिकति ल।
यो केकलाई उता अरू ठाउँमा व्यवस्थापनको लागि म हार्दिक अनुरोध गर्छु। र बज्यैलाई पनि यता साइडमा ल्याइदिनु हुनको लागि म परिवारको सदस्यहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
टसी भेलेक भन्न चाहन्छु मेरो तर्फबाट सबैमा। र म तपाईँहरूको अघि हाम्रो पूर्णजीले भाषण गर्दै गरेको बेला तपाईँले यो निर्माण गरेको, यसमा जसले जति जति सहयोग गर्नुभएको छ आर्थिक रूपमा, सबै सहयोगी दाताहरूलाई पनि मेरो तर्फबाट र सिङ्गो गाउँपालिकाको तर्फबाट धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र भर्खरै मात्रै हामीले हाम्रो आदरणीय आमा सुकमाया आमाको 100 वर्षको चाहिँ हामीले वर्षगाँठ मनाउन पायौँ। आमा जस्तै हामी पनि एकदम निरोगी। धेरै अग्रजहरू, अरुण दाईलाई त मैले बच्चैबाट चाहिँ अब याद गरेको, अहिले त उहाँ चाहिँ बेलायततिर हुनुहुन्छ। हाम्रो सूर्य दाई, जसबहादुर दाई, होइन, पछिल्लो
हामी सबै खाजा खाएको पनि अलि लामो समय भयो, हामी सबै खाना खानेछौँ। त्यसपछि म कार्यक्रमको अध्यक्ष, हाम्रो संस्था नेपाल ह्योल्मो समाज सेवा समिति पोखराको अध्यक्ष क्याप्टेन पूर्णबहादुर ह्योल्मोज्यूलाई अनुरोध गर्दै यहाँहरू सबैलाई ल्होसारको शुभकामना सहित म पनि बिदा हुन्छु। धन्यवाद। थुजेछे।
धन्यवाद। यहाँ सुन्नुहोस् है, सुन्नुहोस् है, तपाईँको एउटा कान बुच्चिएको भए पनि अर्को कान यसो गरेर यतातिर फर्काउनुहोस् है। मैले भर्खर मात्रै देखेँ, हाम्रो आदरणीय दाइ सूर्यबहादुरको छोरा कान्छो सुपुत्र नरेश कतातिर पो आएको देखाएको थिएँ। यता एकछिन ल बोलाइदिनु पर्यो नरेशलाई। बुहारी अम्बिका अनि मेरो प्रिय छोरी निलु, एकैछिन यहाँ ल, यता, यता। नरेश सुन्नुहोस् है, हामीले अरूलाई सम्मान गर्नु पनि जान्नुपर्छ। सम्मान गरेपछि पो त्यसको चाहिँ तेलहरू झर्छ, होइन? त्यस कारणले जब थपडी तयारी है।
अब यहाँ हेर है, यहाँ हेर ल, यहाँ हेर है। आफै को यो? उता फेरि ऊ। ए।
ह्याप्पी ल्होसार। सिम्बु मसिम्बु साँधी ल्होसारको बेलामा है गुरु है।
टासी देले, टासी देले। ल, दाइ, टासी देले। ल, ह्याप्पी ल्होसार। ओ, ल, खाना लिनु है दाइ, ल। ल, ह्याप्पी ल्होसार।
आज ह्याप्पी ल्होसार, सनम ल्होसार गुरु है।
ल, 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 दाइ, ल, दिदी, खाना लिनु है। ल, ल, है।
एकदम यसमा चाहिँ गुरुको दर्शन हुन्छ, हामी मिठा हजुर।
हजुर, हजुर। मलाई चिन्छ है।
अस्ति बुद्धगयामा आउनुभयो, यहाँ मैले एकदम गुरुले याद राख्छु गुरु है।
हो, ल, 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 है, ल, खाना लिनु है। मेरो आउँदैछ खाना है। ल।
हाम्रो यस ह्योल्मो समाजमा पाल्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब औपचारिक कार्यक्रम भर्खरै मात्र सम्पन्न भएको जानकारी पाइसकेको।
समयमा पनि
एकदम राम्रो, एकदम राम्रो, आमा, एकदम राम्रो। ओके गाइस, सो भर्खरै म रुममा पुग्यो। सो आजको भिडियो यति नै। अनि हजुरलाई मेरो भिडियो मन पर्यो भने कमेन्ट गर्नुहोस् है। अनि once again happy Sonam Losar. अनि मैले सरी भन्न चाहन्छु तपाईँहरूलाई, त्यो गीत चाहिँ मैले सबै खिच्न पाएन। अनि तपाईँहरूले पनि बुझ्नुहुन्छ है, अगाडिको भिडियोमा पनि मैले भनेको छु। अनि जस यो सोनाम लोसारमा चाहिँ म तपाईँहरूको ठाउँमा भिडियो खिच्न मन लाग्छ, किनभने हाम्रो कर्मापा र स्यामार रिम्पोछेको फोटो सधैँ देख्न पाउँछ यो हाम्रो स्पेसली योल्मो समाजमा है। अनि त्यही भएर अनि अब यो साल चाहिँ मेन भनेको गुरुले, उहाँले, तपाईँहरूको गुरु फुन्चोक उहाँले वाङ दिने, अनि यो बेलामा चाहिँ तपाईँहरू गुरुलाई दर्शन गर्ने, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो लोसारमा, होइन? त्यही हो। अनि पछि अब नाचगाना चाहिँ अब तपाईँहरू आफ्नै रमाइलोको लागि हो, त्यो चाहिँ गर्नुपर्छ। ओके, मैले त भिडियो चाहिँ फेरि त्यति देखाउनु पाइनँ, त्यसको लागि गाह्रो नमान्नु होला। अनि सो लास्टमा चाहिँ म तपाईँहरूलाई धेरै धेरै धन्यवाद, खास गरी यो मेरो हातमा यो खास दिनुपर्ने छैन है, तर मलाई यो साल यस्तो भनौँ न अब खुसी लाग्यो है। हाम्रो योल्मो समाजबाट अध्यक्षज्यूले पनि दिनुभयो, त्यसपछि आमा समाजले पनि मलाई दिनुभयो, त्यसपछि हाम्रो खेम्पोले पनि दिनुभयो। त्यसको लागि thank you है। खास गरी दिनुपर्ने छैन, I'm always म खिच्न मन लाग्छ, किनभने योल्मो समाजमा मैले अघि भन्यो होइन, कर्मापा र स्यामार रिम्पोछेको जहिले पनि देख्छ त्यो समाजमा फोटोहरू, खुसी लाग्छ, त्यही भएर हामी एक परिवार हो। ओके, सो यो भन्दै अनि आज भिडियो यति नै। अनि सरी, तपाईँहरूले गीतको लागि म धेरै खिच्न पाएन, म पछि म फर्किहाल्यो है, यति भन्न चाहन्छु। Okay, bye bye and see you in next video.